नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, 2 अंक हासिल गरे नेपाललाई के फाइदा हुन्छ? आज युएई विरुद्ध जित्नै पर्ने दबावमा नेपाल खेल्नुपर्नेछ। नेपालले यी गल्ती नगरे नेपालको जित पक्कापक्की जस्तो देखिन्छ। 3 हारपछि 1 जितको खोजीमा नेपाल क्रिकेट रहनेछ र यो महत्त्वपूर्ण 2 अंक हासिल गरेपछि नेपाललाई के फाइदा हुन्छ यो बारेमा पनि हामी भिडियोमा चर्चा गर्नेछौँ र नेपाललाई के चेन्जेसहरू गर्नुपर्छ युएई विरुद्ध, युएसए विरुद्ध 49 रनमै अलआउट भएको युएईलाई हराउन नेपालले कस्तो खालको रणनीति बनाउनु पर्ला र कुन कुन खेलाडीहरूले आज खेल्नुपर्छ, यो विषयमा पनि हामी भिडियोमा चर्चा गर्नेछौँ। दर्शक महानुभावहरू, नेपाली टिमलाई बेस्ट अफ लक भन्नुहोला। ओडीआई बचाउनको लागि पनि यो खेल आज 2 अंक हासिल गर्नु एकदमै जरुरी छ र नेपाल क्रिकेट टिममा कुन कुन खेलाडीहरूलाई आज प्लेइङ 11 मा राख्नु पर्ला, तपाईँको बेस्ट प्लेइङ 11 तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, नेपाली क्रिकेट टोलीले युएईमा जारी लिग 2 क्रिकेटको श्रृङ्खलामा लगातार 3 हार बेहोरेर खराब लयमा देखिन्छ। नयाँ प्रशिक्षक स्टुअर्ट लको आगमनपछि जुनमा स्कटल्यान्डमा भएको लिग 2 श्रृङ्खलामा राम्रो प्रदर्शन गरेको अनि टी20 विश्वकप छनौटमा पनि शानदार प्रदर्शनसहित उच्च मनोबलका साथ युएई पुगेको नेपाली टोलीको प्रदर्शन भने अपेक्षाकृत हुन सकिरहेको छैन। अमेरिका र युएईसँग सुरुवाती 2 खेलमा एक पक्षीय हार बेहोरेको नेपालले तेस्रो खेलमा भने अमेरिकासँग अलि सुधारिएको प्रदर्शन गरे पनि जित भने निकाल्न सकेन। लिग 2 मा अझै लामो यात्रा तय गर्न बाँकी भए पनि यी 3 हारले नेपालको सोझै विश्वकप छनौट खेल्ने यात्रा भने कठिन मात्र नभएर एक दिवसीय मान्यता जोगिने कुरामा पनि प्रश्नहरू उठ्न थालेका छन्। नेपालले स्कटल्यान्डमा गएर खेलेको लिग 2 श्रृङ्खलामा गरेको प्रदर्शनबाट लय समातेको प्रश्न हुँदै थियो, तर त्यसपछि नेपालले केही महिना एक दिवसीय छोडेर टी20 खेलहरू खेल्न थाल्यो। टी20 विश्वकप छनौटको तयारीका लागि नेपालले टी20 अभ्यास खेलसहित वेस्ट इन्डिजको ऐतिहासिक श्रृङ्खला खेल्यो, जहाँ शानदार प्रदर्शन गरेर विश्वकप छनौटमा पनि त्यही लयलाई निरन्तरता दिएर विश्वकपमा छनौट पनि भयो। टी20 विश्वकप छनौटमा खेलेको अधिकांश खेलाडी नै नेपालको ओडीआई टोलीमा लिग 2 को जारी श्रृङ्खलामा खेलिरहेका छन्। अधिकांश खेलाडी निरन्तर खेलमा सक्रिय नै रहेको हुँदा नेपालका लागि ती खेलाडीहरूको लय राम्रो हुनु फाइदाको विषय रहे पनि मैदानमा भने स्थिति अर्कै देखियो। त्यसमाथि पनि नेपालको पछिल्लो 4 महिनादेखि यता 50 ओभरको कुनै पनि खेलहरू भएन एवं अभ्यास खेलहरू पनि भएनन्, जसका कारण नेपाललाई उक्त कुरा चुनौती बन्न सक्ने आकलन गरिएको थियो र चुनौती बनिदियो पनि त्यही कुरा। यसअघिको लिग 2 श्रृङ्खलामा मानसिकता र आत्मविश्वास पनि निकै बलियो देखाएका खेलाडीहरूको आत्मविश्वासमा कमी देखियो भने जुन पुनरागमनको संकेत नेपालले यसअघि गरेको थियो त्यसको ठिक विपरीत नेपाली टोलीको ओडीआई लय नै धर्मराएको देखियो। सुरुवाती 2 खेलहरूमा नेपाली क्रिकेट टिमलाई विपक्षी टोलीले आउटप्ले नै गरे भन्नुपर्छ। त्यसपछिको तेस्रो खेलमा केही सुधारिएको प्रदर्शन भने नेपाल क्रिकेट टिमले पक्कै देखाएको थियो, तर त्यो खेल पनि नेपालको पल्टामा आउन सकेन। केही मिस्टेकहरू त्यहाँ भएको थियो, कहीँ बलिङमा मिस्टेक त कहीँ फिल्डिङमा मिस्टेक भएको कारणले गर्दा त्यो म्याच पनि आफ्नो पक्षमा आउन सकेन। नेपालको ब्याटिङ नै मुख्य कमजोरीको रूपमा देखियो, जुन ब्याटिङ यसअघिको श्रृङ्खलाहरूमा परिपक्व भनेर बुझिएको थियो। नेपालको मध्यक्रममा बलियो प्रदर्शन हुन नसक्दा पहिलो खेलमा 106 रनको फराकिलो हार बेरेको थियो। बायाँ हाते स्पिनर हरमित सिंहको बलिङमा ब्याटरहरू टिक्नै सकेका थिएनन् र विकेट दिएर नेपाललाई हारबाट जोगाउन सकेनन्। दोस्रो खेलमा नेपालले मध्यम योगफल खडा गरेको भए पनि कप्तान रोहित पौडेलको शतक बाहेक अन्यको प्रदर्शनहरू राम्रो हुन सकेन। त्यसैले नेपाल क्रिकेट टिम युएईसँग पनि पराजित भएको थियो। 234 रनको लक्ष्य आरामले युएईले पूरा गरेको थियो भने त्यस्तै नेपालको डेथ बलिङ पनि कमजोर देखिएको छ। यसअघिकै समस्याको रूपमा रहँदै आएको डेथ बलिङले भने नेपाललाई बारम्बार सताउँदै आइरहेको छ। तेस्रो खेलमा नेपालले अन्तिम 10 ओभरमा 71 रन डिफेन्ड गर्न सकेको थिएन। त्यसअघि पनि नेपालले अमेरिकाको मध्यक्रममा बनेको साझेदारी तोड्न सकेको थिएन। फलस्वरूप अमेरिकाले एक ओभर अगावै 273 रनको लक्ष्य पूरा गरेको थियो। पहिलो खेलमा पनि नेपालले अमेरिका विरुद्ध अन्तिम 10 ओभरमा 91 रन बेहोरेको थियो र जम्मा एक विकेट मात्र निकाल्न सफल भएको थियो। त्यही खेलमा नेपालको ब्याटिङ पनि कोल्याप्स हुँदा फराकिलो हार बेहोरेको थियो। कप्तान रोहित पौडेलले श्रृङ्खलामा ब्याटिङ फिनिसिङ राम्रो हुन नसक्दा हार बेहोरेको बताइरहेका छन्। उनले अन्तिम खेलमा जित निकाल्दै 2 अङ्क जोड्ने लक्ष्य समेत राखेको बताएका छन्। अब सान्त्वना जितको खोजीमा नेपाल क्रिकेट टिम रहेको छ। सान्त्वना जित भनौँ या 2 अङ्कको खोजी भनौँ, 2 अङ्कले पनि नेपाललाई धेरै फाइदा हुन सक्छ। अब यहाँबाट नेपाल क्रिकेट टिमले म्याचहरू धेरै बचिरहेको छैन। अब नेपाल क्रिकेट टिमलाई जित आवश्यक छ। 2 अङ्क भए पनि प्लस गर्नु पर्ने हुन्छ, किन भन्दा हामीसँगै रहेको युएई पनि लगातार हारिरहेको छ। केही राहत मिल्ने खबर रहेको छ, नत्र भने युएई भन्दा पनि लास्ट हुने अवस्था नेपाल क्रिकेट टिमको आइसकेको छ भन्दा फरक नपर्ला। उसले पनि हारिरहेको छ, नेपालले पनि हारिरहेको छ। युएईले जितेको भए नेपालसँगको दूरी अझै पोइन्ट्स टेबलमा नजिक बनाउने थियो। त्यो कारणले गर्दा 2 अङ्क आज नेपाल क्रिकेट टिमले युएईलाई हराएर प्राप्त गरेको खण्डमा चाहिँ अगाडि फाइदा हुन सक्नेछ। यहाँबाट 14 अङ्क हुन सक्नेछ नेपाल क्रिकेट टिमको। त्यस पछाडि अन्य सिरिजहरूमा चाहिँ जित हासिल गर्दै आफ्नो घरेलु मैदानमा भएको खेलमा सबै खेलहरूमा जित हासिल गरेको खण्डमा नेपाललाई अन्तिम सम्ममा चाहिँ टप 4 मा पर्न सक्छ कि भन्ने फाइदा एउटा हुन सक्छ। र अर्को एउटा के छ भन्दाखेरि ओडीआई बचाउनको लागि पनि यो 2 अङ्क एकदमै महत्त्वपूर्ण छ। यहाँबाट जित हासिल गरेर 2 अङ्क प्राप्त गर्दै लय समाउनु पर्ने देखिन्छ र अन्य सिरिजहरूमा राम्रो प्रदर्शन गरेको खण्डमा नेपाल क्रिकेट टिमको ओडीआई स्ट्याटस यहाँबाट सेभ हुनेछ र त्यस्तै गरी यहीँबाट सोझै विश्वकप छनौटमा पुग्न सक्नेछ। अर्को अर्को बाटोहरू पनि छन् ओडीआई स्ट्याटस बचाउने र अर्को बाटोबाट विश्वकप छनौटमा पुग्न सक्ने माध्यमहरू पनि छन्। त्योभन्दा पहिले यहीँबाट नै ओडीआई सेभ भएर र यहीँबाट सोझै विश्वकपमा पुग्न सकेको खण्डमा त्यो राम्रो हुने थियो, एकदमै ढुक्क हुने थियो भन्ने चाहिँ हो। त्यसैले आज जित्नुपर्छ र यहाँबाट 2 अङ्क हासिल गर्नुपर्ने अपरिहार्य छ। लिग 2 तालिकामा 19 खेलमा 12 अङ्क जोडेर 7औं स्थानमा रहेको नेपालले सबैभन्दा सबै 4 खेल जितेमा पनि अङ्क तालिकामा 19 अङ्क रहेको नामिबियालाई पछि पारेर 7औंबाट छैटौंमा उक्लन सक्ने थियो। लिग 2 को तालिकामा 19 खेलमा 12 अङ्क जोडेर 7औं स्थानमा रहेको नेपालले सबै 4 खेलहरू जितेको भए पनि अङ्क तालिकामा 19 अङ्क रहेको नामिबियालाई पछि पारेर 7औंबाट छैटौंमा उक्लन सक्ने थियो, तर त्यसो हुन सकेन। तर नामिबियालाई उछिन्न पनि नेपालले अब कम्तीमा अर्को श्रृङ्खला कुर्नुपर्ने भइसकेको छ। लगातार 3 हारपछि अब नेपाल युएबाट सान्त्वना जितका साथ 2 अङ्क लिएर फर्किने उद्देश्यमा रहेको छ। त्यसो हुँदा लिग 2 को तालिकामा नेपालको 20 खेलमा 14 अङ्क हुनेछ र 7औंमा यथावत रहनेछ। पोइन्ट्स टेबलको कुरा गर्दैछु मैले। अन्तिम खेलमा जित निकालेको खण्डमा अङ्क तालिकामा कुनै हलचल नल्याए पनि अझै 2 अङ्क थप्न सफल हुनेछ। र साँच्चीकै भन्ने हो भने आज नेपाल क्रिकेट टिमलाई हार्ने भन्ने छुट छैन। नेपालले आज जित्नै पर्ने हुन्छ, आज 2 अङ्क हासिल गर्नु नै पर्ने हुन्छ। एउटा सिरिजबाट कम्तीमा पनि 2 अङ्क त हासिल गर्नु नै पर्ने हुन्छ। त्यो कारणले गर्दा पहिला गरेका गल्तीहरूलाई फेरि दोहोर्याउने छैन। नेपाली ब्याटरहरूले सम्हालिएर खेल्नेछन्। खास गरी मिडिल अर्डर ब्याटरहरूले ध्यान दिएर खेल्नुपर्ने हुन्छ। ओपनिङ ब्याटर र मिडिल अर्डर ब्याटरले ध्यान दिएको खण्डमा नेपाल क्रिकेट टिमले युएई विरुद्ध आरामसँग जित निकाल्न सक्छ जस्तो लाग्छ। नेपालले पहिलो कुरा त ब्याटिङमा सम्हालिएर खेल्नेछ र डेथ ओभर बोलिङलाई ध्यान दिनुपर्नेछ र अर्को कुरा भनेको नेपालको फिल्डिङ पक्षलाई मजबुत बनाएको खण्डमा कुनै पनि टिमलाई सजिलै हराउन सक्छ जस्तो लाग्थ्यो। त्यो गल्ती योभन्दा अगाडिको म्याचमा गरेको कारणले गर्दा मैले यहाँ भन्दैछु कि ती गल्तीहरूलाई नदोहोऱ्याएको खण्डमा नेपाल क्रिकेट टिमले युएईलाई इजिली हराउन सक्छ जस्तो लाग्छ। अब नेपालले श्रृङ्खलाको अन्तिम खेलमा बुधबार युएईसँग खेल्दैछ र खेल आईसीसीको एकाडेमीमा बिहान 11:15 बजेदेखि सुरु हुनेछ। दर्शकवृन्द, यसअघि नेपाल युएईसँगको खेलमा 5 विकेटले पराजित भएको थियो। नेपाल अब सान्त्वना जितको खोजीमा रहन्छ र यस खेलका लागि प्लेइङ 11मा केही परिवर्तनको सम्भावना चाहिँ मैले देख्छु। तपाईहरुले के देख्नुहुन्छ, कुन कुन खेलाडीहरूलाई परिवर्तन गर्न चाहनुहुन्छ तल कमेन्ट बक्समा लेख्नुहोला। नेपालको लागि ओडीआईमा भरपर्दो मानिने भीम सार्की र आरिफ शेखको ब्याटबाट यो श्रृङ्खलामा रनै बनिरहेको छैन। यी दुई मध्ये एकको स्थानमा टोलीमा अनिल शाहले मौका पाउन सक्नेछन्। त्यस्तै गरी बायाँ हाते स्पिनर ललित राजवंशीको किफायती बलिङ गरे पनि विकेट बने निकाल्न सकिरहेका छैनन्। यस्तो अवस्थामा उनको स्थानमा साहाब आलमले स्थान पाउन सक्छन् भने कुशल मल्ललाई पनि गुलसन झाको ठाउँमा स्थान दिन सकिने भयो भने बाँकी खेलाडीहरू त्यही सेम खेलाउँदा ठिक हुन्छ जस्तो लाग्छ। यही खेलाडीहरू चेन्जेस हुन सक्नेछन्। दर्शक महानुभावहरू, तपाईलाई के लाग्छ तलको कमेन्ट बक्समा लेख्नुहोला। कोचको रणनीति के हुनुपर्छ, युएई विरुद्ध नेपाल क्रिकेट टिमले के जित हासिल गर्न सक्ला, युएसए विरुद्ध 49 रनमा नै अलआउट भएको युएई विरुद्ध नेपालको प्रदर्शन कस्तो रहला, तल कमेन्ट बक्समा आफ्नो विचार लेखिदिनु होला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक पनि गरिदिनु होला र नेपाललाई जितको लागि अग्रिम शुभकामना र best of luck team Nepal भनेर लेखिदिनु होला। भेट्नेछौँ अर्को अपडेटमा अर्को नयाँ भिडियो सामग्रीसँगै। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।